पानीको पँधेरो चाहिँ अलिक भएन कि, जे जस्तो भए नि पानी ल्याउने पँधेरो चाहिँ अलि भएन कि, अलि राम्रो धारो भएको ठाउँ चाहिँ देखाउनु पर्ने हुन्छ होइन। धारै नभए पनि एउटा कुवा हुन्छ नि, अब पानी लिन जाने खोल्सा खाल्सीको कुवा अलि राम्रो खालको पानी लानलाई भएको ठाउँको गाउँमा त हुन्छ नि त पानी सानी लाने ठाउँ, त्यस्तो देखाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। यहाँ चाहिँ अब खोलामा कहाँ बारीको बाटामा लान आँटेको धारो खुस्काएर पानी थाप्न लागेको जस्तो ठाउँ देखाएपछि त्यो अलि सुहाएन क्या त्यो चाहिँ।
ए बाबु पनि पँधेरातिर आउनु भएको रहेछ।
अँ भाउजू, भर्खर खेतमा मल फालेर आउँदै थिएँ अनि हातखुट्टा धुन लागेको।
ए अनि मल बोकेर सकियो त बाबु?
साँझ र बिहान दुई चार डोका मल फालेर कहाँ सकिनु भाउजू, बरु आउनु पानी भर्नु तपाईँ।
बाबु तपाईँसित एउटा कुरा भनौँ कि भनेको?
कस्तो कुरा हो भन्नुहोस् न भाउजू।
बाबु त कमसेकम बुझ्ने मान्छे हो, त्यसैले बसन्ती र मेरो बिहे भएको छैन भनेर बाबुलाई भन्न पाए त हुन्थ्यो, तर बाबुले नराम्रो पो सोच्ने हो कि।
भाउजू के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नु न।
त्यस्तो केही पनि होइन, मल बोक्न बसन्ती र मलाई पनि बोलाउनु भएको भए हुन्थ्यो भन्न खोजेकी। अनि हाम्रोमा तपाईँ पनि आउनुहुन्थ्यो, पालै पिलो सजिलो हुन्थ्यो नि त एक्लै मल बोक्नु भन्दा त।
ए भइहाल्छ नि भाउजू, गाउँघरमा खेताला अब पैसा दिएर बोलाउनु भन्दा त तपाईँले भने जस्तै गाउँघरमा त अर्म पर्म गरे एकदमै राम्रो हुन्थ्यो नि।
त्यसैले त भनेकी हुँ नि बाबु। तर
तर के
भाउजू तपाईँले अघिदेखि मसँग केही कुरा भन्न खोज्दै हुनुहुन्छ, भन्नु न, मनमा किन कुरा लुकाउनु भएको?
खै मैले त त्यस्तो केही भन्न खोजेको जस्तो लाग्दैन त बाबु।
मैले त्यस्तै देखेँ अनि त्यही भएर सोधेको। ल ल भाउजू, पानी भरेर आउनु, म चाहिँ हिँडेँ।
हुन्छ। बाबु, तपाईँलाई बसन्ती र मेरो बिहे भएको छैन भनेर भन्ने हिम्मतै आएन। के गर्ने, सिधै बसन्तीको आमासित यो कुरा गर्न पनि झन् अप्ठ्यारो लाग्छ। त्यसैले अलि बुझ्ने जस्तो तपाईँ हुनुहुन्छ, त्यसैले कसरी भन्ने होला तपाईँलाई यो कुरा। अब सधैँ यो कुरा यसरी लुकाएर बस्न पनि त भएन नि।
गाह्रो छ उनीहरूलाई पनि।
शिशिर, त कहाँ गएर आएको डोको बोकेर?
खेततिर मल लगेर गएको थिएँ, अहिले घरतिर फर्केको दाइ।
अनि तल पँधेरातिर मधुलाई त भेटिनस् नि?
अँ भेटेको थिएँ दाइ, अहिले भर्खरै पँधेरामा पानी भर्दै हुनुहुन्थ्यो। किन र दाइ?
यत्तिकै सोधेको हो। अनि मधुले तँसित केही कुरा त गरिनन् नि?
केही कुरा गर्नु भएन मसित भाउजूले, तर मसित गर्नै पर्ने कुरा केही छ र दाइ?
छ नि, छ न त। आजसम्म मधुलाई र मलाई दाई भाउजू भन्दै कति इज्जत गर्छस् तैँले, तर कसरी भन्ने होला तँलाई हाम्रो आजसम्म बिहे भएको छैन भनेर।
बसन्त दाइ किन नबोल्नु भएको? मलाई लाग्छ तपाईँले र मधु भाउजूले केही कुरा मसित लुकाउनु भएको छ।
त्यस्तो केही कुरा लुकाएका छैनौँ शिशिर हामीले तँलाई, तर एउटा कुरा भने।
दाइ कस्तो एउटा कुरा भन्नुहोस् न।
खै के कुरा भनौँ शिशिर तँलाई? अनि मल बोकेर सकियो त?
सकिँदैछ दाइ, तर तपाईँले र मधु भाउजूले मसित केही न केही कुरा लुकाउँदै हुनुहुन्छ।
भन्नुहोस् न दाइ, त्यो कुरा के हो? यस्तो कुरा लुकायो भने त मलाई कस्तो टेन्सन हुन्छ के।
त्यस्तो केही नसोच शिशिर तैँले। तँलाई हामीले त्यस्तो नराम्रो केही कुरा भन्न खोजेका छैनौँ, तर केही कुराहरू भने मनबाट मुखमा आउँदा आउँदै मुखमै अड्केर बस्दा रहेछन्।
अघि नै पँधेरामा भाउजूले पनि केही न केही कुरा लुकाउन खोज्दै हुनुहुन्थ्यो, अहिले पनि तपाईँले यस्तै गर्नुहुन्छ अनि मलाई टेन्सन हुँदैन त?
यी मनबाट निस्किएर मुखमा अड्केका सबै कुराहरू बिस्तारै भन्नेछौँ तँलाई हामीले, किनकि अब आफन्त भने पनि नजिकको साथी भने पनि तँ यो ठाउँमा
यसरी मनबाट निस्केका कुराहरूलाई मुखमा अड्काएर राख्नुहुन्न के बसन्त दाइ? पछि गएर आफूलाई नै हानि हुन सक्छ। त्यसैले भन्नुहोस्, तपाईँले अनि मधु भाउजूले के कुरा भन्न खोज्दै हुनुहुन्छ मसित? ठुली आमाले त त्यस्तो केही नराम्रो भन्नु भएको छैन नि तपाईँहरूलाई?
नै छैन। अहिले त हामीबाट आमा निकै खुसी हुनुहुन्छ।
ल ल, तर यसरी मनको कुराहरू मुखमा अड्काएर राख्ने बानी नगर्नुहोस् है दाइ।
हुन्छ, तैँले पिर नगर, तर बिचरो भर्खरै खेततिरबाट मल बोकेर आएको छस्, कति भोकाएको होलास्, घरतिर जा बरु। अब म यसो पँधेरातिर गएर मधुले पानी बोक्न सक्दिनन् कि गाग्री लिएर आउँछु।
ल ल, तपाईँ पनि पँधेरोमा गएर गाग्री लिएर आउनु। अब के गर्ने, सहरिया मान्छे मधु भाउजू, यति चाँडै पानी पँधेरो गर्नलाई त गाह्रो हुन्छ नि। अब बिस्तारै बिस्तारै सिक्दै गएपछि सजिलो हुन्छ नि त पछि। जानुस् अहिले तपाईँ गएर गाग्री लिएर आउनु।
ल ल जा त पनि।
ल ल दाइ।
शिशिर, तँलाई एक्कासी मधुको र मेरो बिहे भएको छैन भनेर भन्दा के सोच्लास् तैँले? उति बेला यो ठाउँमा आउँदा सबैले नराम्रो सोच्लान् कि भनेर मधुले आफ्नो सिउँदोमा आफैले सिन्दुर लगाएर आजसम्म एउटा बनावटी लोग्ने र स्वास्नी भएर बस्यौँ। अहिले एक्कासी यो सत्य कुरा कसरी सबै माझ ल्याउने होला त? त्यो समय कतै सबैले हामीलाई नराम्रो सोच्ने पो हुन् कि भनेर त्यस्तो गरियो।
ल अब बल्ल सायद राम्रो हुन्छ। बाटोमा भरि गाग्रीको पानी देख्नुभयो।
नानी, अहिलेसम्म जे जे भयो भयो, हामीलाई माफ गर है।
माफ गरिसके मैले, तर माफ मसँग होइन, मेरो सासु आमासँग पनि माग्नुपर्छ तपाईँले।
हुन्छ नानी, म छोरालाई पुऱ्याएर आएपछि तिम्रो सासु आमासँग पनि म माफी माग्नेछु। तर आइन्दादेखि म कसैलाई यस्तो मन दुख्ने गरेर केही भन्ने छैन।
ठिक छ, गल्ती मान्छेबाटै हुन्छ अनि गल्ती सुधार्ने मौका पनि मान्छेले नै दिने हो। बरु बाबु तपाईँ राम्रोसँग जानुस् है, शुभ यात्रा।
हस् भाउजू, तपाईँ जस्तो बुझ्ने मान्छे यो समाजले पाएको छ र यो समाजमा यस्तै परिवर्तनको बिगुल फुक्ने काम गरिराख्नु होला। मलाई लाग्छ म विदेशबाट फर्केर आउँदा यो समाज धेरै परिवर्तन हुनेछ।
तपाईँको सपना सकेसम्म मैले पुरा गर्ने कोसिस गर्नेछु बाबु। अनि तपाईँले यहाँको भन्दा पनि आफ्नो ज्यानको धेरै ख्याल गर्नुहोला। अनि तपाईँ जे जे सपना सजाएर विदेश जाँदै हुनुहुन्छ त्यो सबै सपना पुरा होस्। तपाईँलाई मेरो शुभकामना।
धन्यवाद भाउजू।
काकी, तपाईँलाई पनि कहिल्यै नछुटेको छोरा आज आफ्नो काखबाट छुट्दा मन बहकिएको होला, तर तपाईँले आफ्नो मन बहकिनबाट सम्हाल्नुपर्छ, किनभने हरेक दिन तपाईँ जस्तै आमाको काखबाट धेरै छोराछोरीहरू विदेश गएका हुन्छन्। तिनै आमाको काखबाट छुटेका हजारौं छोराहरूलाई हेरेर भए पनि तपाईँले आफ्नो मनलाई सम्हाल्नुपर्छ।
ठिक छ नानी, तिमी कति बुझाएकी रहेछौ। अब छोरालाई विदेश नपठाइ नहुने रहेछ।
ल ल, अब केही पिर नगरी छोरालाई छोड्न जानुहोस्। बस छुट्न सक्छ, ढिला हुन सक्छ।
ल ल भाउजू, अब हामी लाग्यौँ, तपाईँ राम्रोसित बस्नु है। बेला बेला मेरो घरतिर गएर पनि रेखदेख गरिदिइराख्नु होला।
हुन्छ बाबु, यतातिरको कति पिर नगर्नुहोस् है।
हस् भाउजू, आमा हिँड्नु जब।
के भयो, किन बोलाउनु भएको?
शिशिर कता गयो?
किन सोध्नु भएको शिशिर कता गयो भनेर?
किन हुनु नि, तन्देरी भएको छोरो बाहिर गएर कतै नराम्रो काम गर्छ कि भनेर घरमा चिन्ता हुन्छ नि।
छ्या, बरु तपाईँले त्यस्तो नराम्रो काम गर्नु होला, तर शिशिरले गर्दैन। बिहानदेखि खेतमा मल बोकेको बोकेको छ बिचराले।
ए मल पो बोकेको छ, बरु दुई चारजना खेताला लाउनु पाए हुन्थ्यो।
अब भनेको बेला तुरुन्त खेतालो कहाँबाट पाउनुहुन्छ? अहिले यतिखेर सबैको घरमा कामको माचो चलेको छ, सबैले आफ्नो आफ्नो घरको काम गर्नै पर्यो। अनि तपाईँ चाहिँ यस बेलासम्म कहाँ जानु भएको थियो?
कहाँ जानु नि, पल्लो गाउँमा हलगोरु पाइन्छ कि भनेर गएको। अहिले त खेतमा जोत्ने केटाहरू पनि सबै विदेश गइसकेका छन्। अनि घरमा बुढाबुढी मात्रै भएर सबै गाउँका मान्छेले गोरु बेचिसकेका छन्। यस्तै पारा हो भने अब हाम्रो खेतबारी पनि बाँझै होला जस्तो छ।
खै के हो के हो, गाउँ पनि रित्तिँदै जान थाल्यो। अब सबैका छोराहरू विदेशिन थाले। अब तिनका स्वास्नीहरू पनि बच्चा पढाउने भन्दै सहरतिर लागे। खै जमाना पनि कस्तो आयो आयो, अब गाउँको खेतबारी जति सबै बाँझो बस्ने भयो। हेर्नुहोस् त, ऊ बेलामा हामीले कति कति खरबारी खनेर जङ्गल फाँडेर खेत बनाउँथ्यौँ। अनि अहिले त भएको खेतबारी पनि पुरै बाँझो हुन थालिसकेपछि अब को छ त यहाँ ठिटा भन्ने कोही छैनन्। अब बुढापाकाले सघाउन सक्दैन, काम गर्न सक्दैन। अब यस्तै हो भने बिजोग हुन्छ बुढा गाउँघर पनि।
हेर बुढी, अब यस्तै हो भने हामी पनि कसरी बस्ने होला त्यो ठाउँमा? यही पारा हो भने अब यो सुन्दर गाउँ पनि बिस्तारै बिस्तारै झाडीमा परिवर्तन हुने भयो।
खै के हो के हो, रेडियोमा त राज्यले युवाहरूलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेर दिनौँ हजारौँ युवाहरू विदेशिनु पर्यो भन्ने सुन्छौँ क्यारे। भोट हाल्ने बेलामा अलिक बुद्धि पुर्याउनु पर्यो क्या शिशिरका बा। अब गाउँका युवालाई रोक्न नसक्ने नेतालाई भोट दिएर हुँदैन। अब पनि हामीले नेता नचिनेर भोट दियौँ भने हामीले भोट दिएको हामीले गाउँको युवा रित्याउनको लागि भोट दिए जस्तै हुन्छ।
के गर्नु, आज त मलाई साह्रै दुःख लागेछ। वल्लो गाउँदेखि पल्लो गाउँसम्म पुग्दा पनि एक हल गोरु भेट्न सकिनँ।
अब सबै जसो छोराहरू जति विदेशतिर, छोरीहरू जति क्याम्पस पढ्छु भन्दै सहरतिर, बुहारीहरू छोराछोरी पढाउँछु भन्दै सहरतिर, बाँकी बुढेसकाल लागेको बाआमाले कसरी गोरु पाल्न सक्थे र हामीले हल गोरु पाउँथ्यौँ त।
ल ल, अब जे जस्तो परे पनि टार्नै पर्ला नि। अब केही सिप लागेन भने म आफै पाल्छु एक हल गोरु।
ल ल हिँड्नुहोस् भित्र, भोक लागेको होला, शिशिर पनि आउने बेला भयो, खाना पस्किन्छु मैले।
ल ल हिँड।
बसन्ते, ल आमा त हुनुहुन्न त, ढोका लगाएको छ, कता जानु भएछ आमा?
त्यही त, घाँस काट्न जानुभयो कि?
हेर, घरमा छोरा बुहारी हुँदा हुँदै आफै घाँस काट्न जानु भएछ। अनि तपाईँ फेरि मलाई खोज्दै खोज्दै पँधेरातिर किन आउनु भएको नि?
मलाई आमाले नै पठाएर त आएको हुँ नि पँधेरातिर।
हेर, कमसे कम तपाईँ घरमा भएको भए त आमालाई घाँस काट्न जान पर्थेन नि।
के गर्ने त, आमाले अब तिम्रो माया लागेर मलाई पँधेरातिर जा भनेर भन्नुभयो, अब तिमीले फेरि आमाको माया लागेर मलाई खरबारीतिर जा भनेर भन्ने हो नि।
आमा भनेको आमा हो बसन्ते। आमाको अभाव आमा नहुनेले मात्र महसुस गर्न सक्छन्, जस्तै म।
सही हो, सही हो एकदम।
त्यसैले आफ्नो साथमा भएको आमालाई माया गर्नुपर्छ नि त।
लाटा
मैले आमाको कुरा मानेर म पँधेरातिर आएको हो भनिसकेँ त मैले।
हुन त जीवन सङ्गिनीलाई पनि माया गर्नुपर्छ बसन्ते, तर जीवन सङ्गिनीलाई भन्दा पहिला आफ्नो आमालाई धेरै माया गर्यो भने सबै कुरा मिल्छ।
सबैलाई पाठ पढाएर हैरान गराउने
बाउआमाको आशीर्वाद भनेको त यो जुनीमा मात्र होइन, अर्को जुनीमा पनि फलदायक हुन्छ रे। त्यसैले हामीले आमालाई दुःख दिनु हुँदैन।
त्यसो हो भने म गएँ त अब खरबारीतिर, खानाको मेसो गर्दै गर है।
बसन्ते, मैले शिशिरलाई भेटेकी थिएँ पँधेरोमा, तर हाम्रो बिहे नभएको कुरा गर्ने आँटै आएन।
बाटोमा भेटेको थिएँ। यही कुरा गर्नलाई धेरै कोसिस गरेँ, तर मलाई पनि तिम्रो जस्तै हिम्मतै आएन।
अनि के गर्ने त अब? एक न एक दिन हामीले यो कुरा सबैलाई भन्नै पर्छ।
बरु मसित एउटा आइडिया छ।
कस्तो आइडिया? छिटो भन्नुहोस् न।
जे पर्यो पर्यो, अब कसैले थाहा नपाउने गरेर हामी दुईजना मन्दिरमा गएर सिन्दुर हालौँ।
आँट गरे केटीले।
हुन त हुन्थ्यो नि, तर तपाईँले सबै कुरा मेरो बुवालाई भनिसक्नु भएको रहेछ। अनि यसरी सुटुक्क मन्दिरमा गएर सिन्दुर हाल्दा बुवाले कति चित्त दुखाउनुहुन्छ होला।
तिम्रो बुवा फेरि किन दुखी हुने हो र?
मेरो बुवाको इच्छा छ छोरीको बिहे राम्रोसँग गरिदिने, जग्गे राखेर जल खाएर दिने। अनि हामीले यस्तो गर्दा उहाँको चित्त दुख्दैन त?
मधु, जिन्दगी बिताउने भनेको तिमीले र मैले हो। त्यसैले मैले त अब मन्दिरमा सुटुक्क गएर हामी दुईजनाले सिन्दुर हाल्नु बाहेक अरू कुनै विकल्प देखेको छैन।
त्यो कुरा मलाई पनि थाहा छ बसन्ते, तर केही दिन पर्खिम अनि हाम्रो यो लुकेको कुरा एक न एक दिन बाहिर ल्याउने हिम्मत कसो नआउला।
त्यसो हो भने हामीले यो कुरा पहिला शिशिरलाई भन्नुपर्छ। शिशिरलाई भनिसकेपछि आमालाई पनि बिस्तारै बिस्तारै थाहा हुनेछ।
हुन्छ, अब तपाईँ खरबारीतिर जानुहोस् र आमालाई घाँस काट्न सघाउनुहोस्। म खानाको मेसो मिलाउँछु।
हुन्छ।
अब बसन्ती र मधुको गाउँ जान मैले ढिला गर्न हुँदैन। यो बेला मधुका बा पनि गाउँ जाने भनेर आत्तिरहेका छन्।
बिहे गर्नु हुँदैन।
के थाहा भोलि उनको मन परिवर्तन पनि हुन सक्छ। यदि उनको मन परिवर्तन भइदियो भने मेरो प्लान त चौपट हुन्छ। त्यही भएर अब इन्द्रलाई फोन गरेर छिट्टै गाउँ जाने व्यवस्था मिलाउनु पर्यो।
परिवर्तन भयो भने बिहे गर्ने प्लान रहेछ साला हरामी कहाँ छ।
हेलो,
हेलो बाबु, तिमी कता छौ?
म यतै छु रेणुजी। अनि के कति कामले सम्झिनु भयो त?
बाबु, कामदेवले तिमीलाई केही प्रतिक्रिया त दिएका छैनन् नि?
नाइ छैन, कामदेव त अहिले मोबाइल अफ गरेर गुमनाम भएका छन्।
ओहो, त्यस्ता मान्छे त्यो जाबो बसन्ती र मधुसँग किन डराएका होलान् त?
मधुसँग होइन रेणुजी, उहाँ त ज्ञानुसँग डराएर यो सहर छोडेर जाँदैछन् भन्ने सुनेको छु।
छ्या, कस्तो अलक्षिणी रहेछ त्यो केटी त। त्यसलाई कहाँ भेट्न सकिन्छ होला बाबु? त्यसलाई भेट्न पाएदेखि 2-4 लाख रुपियाँ त्यसको मुखमा फालिदिएर त्यसको मुखमा बिर्को लगाइदिन्थेँ म।
बरु नर्कको यमराजसँग भेटेर कुरा गर्न सकिन्छ रेणुजी, ज्ञानु त त्यो भन्दा पनि खतरनाक रहेछ।
चिन्ता नगर तिमी, अब हामी पनि केही समयको लागि सहर छोडेर मधु र बसन्तेको गाउँ जाँदैछौँ। त्यहाँ गएपछि सबै कुराहरू ठिक हुन्छ।
कहिले जाने होला त रेणुजी? मलाई त यो सहरमा बस्दा पनि जेलमा बसे जस्तो भइरहेछ।
ठिक छ, बरु एकपल्ट कतै भेटेर कुरा गरौँ, हुँदैन र?
ठिक छ, त्यसो हो भने भेटौँ न त आज, यो विषयमा राम्रोसँग छलफल गरौँला।
ल ल, म घरबाट निस्किँदा तिमीलाई फोन गर्नेछु।
यिनीहरूको प्लान पनि अब के कस्तो हुन्छ, चौपटे चाहिँ होला जस्तो लाग्छ मलाई। अब मधु र अब बसन्तीले बिहे गर्ने टुङटाङ गरिसक्यो, यिनीहरू अब भेटेर छुट्याउने, पैसा मात्रै खाएर जाने भयो यसको सक्दैन अब।
रेणु, कोसँग कुरा गर्दै थियौ फोनमा?
इन्द्रसित कुरा गरेकी नि, अब छिट्टै मधुको गाउँ जाने भनेको होइन र?
हो, अब सकेको चाँडो जानुपर्छ। अनि के भनेछ इन्द्रले?
के भन्नु नि, म आफैले फोन गरेकी थिएँ उसलाई, एकचोटि भेटेर सल्लाह गरौँ भनेको छ।
फेरि किन भेट्नु पर्यो त्यसलाई?
होला नि त केही सल्लाह गर्न, अहिले कामदेवको साथ छोडेर अलि सुध्रेको छ क्यारे।
हेर है रेणु, इन्द्र पहिलाको जस्तै गुन्डागर्दी गर्ने टाइपको छ भने मधु गाउँमा लानुहुन्न नि फेरि।
छ्या, तपाईँ कस्तो हो के? मैले भनिसकेँ त इन्द्रे सुध्रियो अब भनेर। उसलाई पश्चाताप छ, त्यो भएर ऊ कसरी हुन्छ मधु र बसन्तेसँग भेटेर माफी माग्न चाहन्छ।
ल ल जाऊ न त एकचोटि भेटेर आऊ, के कुरा गर्दो रहेछ, अनि हामी पनि गाउँ जाने तयारी गरौँ।
ल ल, त्यसो हो भने म जान्छु है त।
हुन्छ जाऊ। अनि दिदी खै त?
खै कता किचनतिर हुनुहुन्छ होला नि। ल ल, म गएँ है त।
थाहा भइसकेको छ। तिमीहरूको प्लान कसरी असफल गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ।
Good good good. नोकर्नी भएर बसेको छ।
यस्तै हो भने त यिनीहरूले मलाई बिस्तारै बिस्तारै यो घरमा नोकर्नी बनाउने भए।
गुड।
यो घरमा आएर पाहुना बनेर मिठो मिठो खाउँला, उपर खुट्टी लाएर सुतौला, आनन्द लिउँला भनेर आएको। के गर्नु र, यसो गर आफ्नै, उसो गर आफ्नै, के गर्नु म?
नोकर्नी हो नि यो त, नोकर्नी लायकै नोकर्नी।
दिदी केही पाकेको छैन? मलाई त साह्रै भोक लागेको छ।
रेणु खै त सबैजना सँगै बसेर खाए हुन्न?
रेणु इन्द्रलाई भेट्न गएकी चाहिँ ऊ आउन टाइम लाग्छ होला।
भनेपछि फेरि इन्द्रलाई पो भेट्न गएकी हो त्यो?
हो, किन र दिदी?
खोइ मैले के भनौँ भाइ, मधुले दुःख नपाए हुन्थ्यो।
तपाईँको कुरा मैले राम्रोसँग बुझिनँ नि दिदी।
बिस्तारै बुझ्छस् तैँले। अनि इन्द्रलाई मधुको गाउँ लानुको कारण चाहिँ के रहेछ त? तैँले यो बारेमा केही बुझेको छस्? हेर है भाइ, राम्रोसँग बुझ्ने यो बारेमा।
इन्द्रले बसन्ती र मधुसँग माफ माग्ने रे के?
भनेपछि तँलाई के लाग्छ भाइ, इन्द्रले मधु र बसन्तीसँग माफ माग्ला त?
त्यो त मलाई के थाहा त।
सबै कुरा राम्रोसँग बुझेर मात्रै जा, नत्र फेरि तेरो छोरीले दुःख पाउन सक्छ।
सही हो, यसले पनि बेला बेला राम्रै कुरा।
अब त्यति सजिलोसँगले बसन्ती र मधुलाई कसैले दुःख दिन सक्दैनन् दिदी, किनकि अब मधु र बसन्ती पहिलाको जस्तो छैनन्।
अनि कस्तो छन् त?
त्यो कुरा त कामदेवबाटै बुझ्न सकिन्छ नि। देख्नुहुन्न र मधु र बसन्तीको कारणले सन्यास लिएर बसेको छ रे।
हुन त हो क्यारे, तर पनि खोइ के हो के हो। जा उता गएर बस, म आएर अहिले खाना हालिदिन्छु। त जा, म रेणु आएपछि खान्छु।
भाइलाई एकतिर उचाल्छ, बुहारीलाई एकतिर उचाल्छ, अनि नकचरी सकिएन बाँकी।
बसेको नभएको भोक लाग्नु पर्ने यसलाई, सबै काम मैले गर्नु परेको छ, नोकर जस्तो चलाउनु भए। यस्तै हो भने सबै पोल खोलिदिन्छु अब रेणुको पनि। यो रेणु भन्नेलाई सकाउन म बाहेक कसैले पनि सक्दैन।
आमा, बा खोइ त?
खै भर्खरै हलगोरो खोज्न जान्छु भनेर हिँडेको के रे, अब पाएन भने अर्को गाउँतिर जान्छु भन्नुभएको थियो। भर्खरै खाना खाएर फेरि अर्को गाउँतिर जानु भएको छ।
ए
अनि खेतमा कति खेप मल बोकिस् त?
बोके नि दुई चार खेप त। अब यसरी हुन्न आमा, दुई चारजना खेताला लगाऊँ।
कसलाई बोलाउनु र खेतालो? अब को आउला नि त? अब खेताला आउने जस्तो मान्छेहरू सबै कोही विदेशी, कोही सहर पसे।
खै के गर्ने के गर्ने, एक्लै गरेर त सकिन्न आमा।
नसके अब खेतबारी बाँचै राख्नुला नि शिशिर।
दिक्क लाग्छ नि
अब के गर्नु, एक हल गोरु खोज्नलाई एक महिनै लाग्न थाल्यो।
आमा, बरु बसन्त दाई र मधु भाउजूलाई पनि बोलाउँ मल बोक्नलाई, बरु हामी पनि जाम्ला उहाँहरूको।
हुन त हुन्थ्यो नि, सहर बजारबाट आएको केटाकेटीले के बोक्न जान्ला र, अनि के बोक्थ्यो र?
नजाने पनि बिस्तारै सिक्नुहुन्छ, अनि सिकेपछि हामीलाई नै सजिलो हुने होइन र?
ल ल, अब आउँछन् भने बोला नि त।
हुन्छ, तर एउटा कुरा भनौँ आमा,
भन्न, के कुरा हो?
अघि म खेतबाट आउँदाखेरि बसन्त दाईलाई र मधु भाउजूलाई भेटेको थिएँ नि मैले।
अनि के भयो त भेटेर? अब गाउँ समाजमा त्यो पनि आफन्तसँग नजिक बसेर भेटेर बोल्दैमा के बिग्रिन्छ र? त्यो पनि बाटोमा भेट भयो भनेर भन्छ।
त्यस्तो होइन क्या आमा, म खेतबाट आउँदाखेरि बसन्त दाई र मधु भाउजूले के कुरा भन्न खोज्नुहुन्थ्यो तर भन्नै सक्नु भएको थिएन। त्यो के कुरा होला त आमा?
मलाई के थाहा त, अब उनीहरूलाई नै गएर सोध्न।
सायद मधु भाउजू र बसन्त दाईलाई केही समस्या परेको जस्तो लाग्छ, त्यसैले भन्न खोजेको कुरा पनि मुखमै अड्काएको जस्तो लाग्यो।
कस्तो समस्या पर्ने हो र? के थाहा, मधु दुई जिउको भएर आफ्नो सासु आमालाई भन्न अप्ठ्यारो लाएर तँलाई भन्न खोजे हो कि बा?
लाज मैले बेहोरलाई चाहिँ भन्छ नि सासु आमालाई नभनेको। गरेकै आमा चाहिँ पनि रमाइलो।
ओहो, सायद त्यो पनि हुन सक्छ। बसन्त दाईको र मधु भाउजूको अनुहारले त्यस्तै त्यस्तै भन्न खोजिरहेको थियो।
होला नि त, अब पहिलो पटक दुई जिउको हुँदाखेरि लाज भएको होला, लजाएको होला नि। अब नलजाए पनि हुन्थ्यो कि, किनभने भइसकेपछि सबैको बालबच्चा हुने नै हो के रे?
कहाँबाट कहाँ पुर्याइदिए
आमा, अब मधु भाउजू त डेलिभरी भयो त म अङ्कल बन्ने भएँ है।
छ्या, कस्तो आत्तिको हो क्या त। मैले नै मधुलाई एकचोटि भेटेर कुरा गर्छु। अब त छोरा मान्छेको अगाडि भन्न खोजे पनि भन्न लाज भएको हो कि,
त्यति।
त्यसैले म आफै छोरी मान्छे गएर सोध्छु। छोरी मान्छेको कुरा छोरी मान्छेसँगै मिल्छ के?
त्यसो हो भने गइहाल्नुहोस् न त आमा, भात बरु पछि खाम लागे।
कस्तो कुरा गरे हो क्या तैँले? हिँड बरु भित्र भात खानलाई, भात खाएर दिउँसो गएर म सोधौँला।
ल ल, यदि मधु भाउजू पाउने नै भएको भए त म अङ्कल बन्छु। ल ल, जाम जाम, छिट्टो खाएर तपाईँ अनि मधु भाउजूलाई सोध्न जानु होला।
ल ल आइज।
अङ्कल हुन रहर लागेको छ ढाकालाई। यो चाहिँ भौतारिएर हिँडेको छ त्यत्तिको बौलाएर।
बसन्ते, किन चुप्प लागेर बस्नु भएको? अनि आमा खै त?
आमा गोठतिर हुनुहुन्छ। अनि खाना पाक्यो त?
पाक्यो। अनि आमासित केही कुरा त गर्नु भएन नि?
नाइ गरिन। पहिला आमासित भन्दा पनि शिशिरसित कुरा गर्न पाए हुन्थ्यो।
अब चिन्ता नगर्नुहोस्, जसरी पनि यो कुरा एक न एक दिन बाहिर ल्याउनै पर्छ। अनि अब शिशिर बाबुसँग भेट भयो भने जसरी पनि यो कुरा गरौँला।
खै अब शिशिरले के सोच्ने हो? अनि एउटा कुरा के मधु, हामीले बिहे गर्दा बुवा पनि आउनुहुन्छ र यो ठाउँमा?
पक्कै आउनुहुन्छ, किनकि मेरी आमा सौतिनी भए पनि बुवा त मेरो आफ्नै हो नि। बुवाले मलाई धेरै माया गर्नुहुन्छ, त्यसैले हामीले बुवाको मन कसै गरी पनि दुखाइदिनु हुँदैन।
ठिक छ, त्यसो हो भने यो कुरा शिशिरलाई छिट्टै भनौँ अनि आमासित कुरा गर्न पनि उसैलाई लगाऊँ।
हुन्छ। अनि यो कुरा तपाईँको काका काकीले थाहा पाएपछि के भन्ने हुन्?
जेसुकै भनुन्, हामीले नराम्रो काम गरेका होइनौँ क्यारे।
त्यही त। अनि के बसन्ते, काका त आजकल हामीसँग खुब डराउन थालेका छन् नि है?
कसरी थाहा पायो?
अघि पँधेरोमा पानी लिन जाँदा बाटोमा भेटेको थिएँ, अनि उनको बोलीको प्रत्येक शब्दहरूमा डर देखेको थिएँ।
काका त अब बिस्तारै सुध्रिँदैछन्। अनि तिमी अघि नै पानी लिन जाँदाखेरि सिरान घरेको घरतिर त गएनौ नि?
बाटोमै भेटेको थिएँ, तर उनीहरूको पनि मैले साफसित सेखी झारेकी छु, मेरो सासु आमालाई किन त्यस्तो भन्यौ भनेर। त्यसैले अब सिरान घरे आन्टी पनि छोरालाई पुर्याएर आएपछि आमासँग माफ माग्ने रे।
तिमीले थर्कायौ कि क्या हो?
थर्का कि होइन, सम्झाकी मात्र हो। अनि लास्टमा शुभ यात्रा पनि भनेर हिँडे।
तिमीलाई त मैले माने मधु, सायद यो संसारमा सबैको तिम्रो जस्तै सोच भएको भए कस्तो हुन्थ्यो होला यो संसार।
ल ल, अब सबै कुरा सही हुँदै गएको छ, तर अब हाम्रो बिहेको कुरा पनि बिस्तारै खुलाउन पाए सबै मिल्दै जाने थियो।
अब तिमीले यो बारेमा चिन्ता नगर। आमा पनि अब गोठतिरबाट आउने बेला भयो होला।
कति चिन्ता लेखेको
तिमी पनि अब भित्र गएर खाना पस्किँदै गर।
बसन्त दाई, बसन्त दाई, म त आज धेरै खुसी छु, तपाईँलाई बधाई छ।
के को
मधु भाउजू, तपाईँलाई पनि बधाई छ।
के को बधाई हुन?
बधाई चाहिँ के को होला शिशिर?
होइन है शिशिर, त आज किन यति धेरै खुसी भएको छस्?
ठुली आमा, तपाईँलाई पनि बधाई छ।
आमा चाहिँ शङ्काको तालामा हुँदैछ।
बधाई चाहिँ के कुराको हो? पहिला यो कुरा त भन्।
अब तपाईँ बुवा बन्दै हुनुहुन्छ अनि म अङ्कल बन्दैछु, अनि मधु भाउजू आमा बन्दै हुनुहुन्छ, अनि ठुली आमा हजुर आमा बन्दै हुनुहुन्छ।
कहाँबाट कहाँ कुरो पुऱ्यायो।
सहरिया
हस् त, धन्यवाद सबैजनालाई।